बाटो पिच गर्दाखेरिमा रोलरहरू लगाउँछौँ नि, त्यस्तो त्यत्रो खालको रोलर चाहिन्छ दुईटा, अरू सानो सानो चाहिन्छ प्लास्टिकलाई झुरा झुरा बनाउनको लागि। त्यो भएको हुनाले यो मेसिन बनाउन जानेको छु। यसबाट अब प्लास्टिक, फलाम, कागज रिसाइकल कसो गरी गर्ने भन्ने विषयमा त मैले भनिरहनु परेन, हामीले देखे जानेकै बुझेकै हो। तर कुहिनेबाट ग्यास निकालेर मल बनाउने हुन्छ। तर यसले मात्रै हामीलाई पर्याप्त मात्रामा पुग्दैन। यो मल अर्ग्यानिक हुन्छ, कम्पोस्ट मल हुन्छ। यसले मात्रै हाम्रो खेतबारीमा, हुन त यो काठमाडौँमा मात्रै गर्ने सोच मेरो भिजन होइन, पुरै देशभरि गर्नुपर्छ। तर त्यो गर्नको लागि जति गरे पनि यसले मात्रै हामीलाई मल पुग्दैन। त्यसको विकल्पमा अर्को व्यवस्था, मैले जापानमा पनि काम गरेको छु, मानव मलमूत्रबाट ग्यास निकालेर।